सबैलाई नमस्कार। मेरो युट्युब च्यानलमा म विमला नेपाल तिमल्सिना। साथीहरूलाई चाहिँ म आज के एउटा सानो जानकारी दिउँ भनेर आएकी भने नि, तपाईँ हामी सानो सानो युजरहरूले पनि नि यो युट्युबबाट थोरै, अब धेरै त हाम्रो हुँदैन होइन, थोरै थोरै पैसा यसो दुई पैसा तपाईँ हामी जस्तो घरमा बसेर यसो घाँस दाउरा बाख्रा पाठा गाई बस्तु पालेर यसो दुई पैसा युट्युबबाट हुन्छ भनेदेखि किन नगर्नु होइन। म त्यो र कसरी चाहिँ युट्युबबाट पैसा कमाउने, भिडियो कस्तो हाल्ने, कसरी भिडियो बनाउने, अनि पछि तपाईँको मोनिटाइज कसरी गर्ने, त्यो मोनिटाइज गरेपछि एउटा गुगल कार्ड दिन्छ, त्यो गुगल कार्ड कस्तो हुन्छ, कसरी दिने, कति के के चाहिन्छ, नियमहरू के के पुरा गर्नुपर्छ, म त्यो सबै तपाईँहरूलाई भनिदिन्छु होइन। तपाईँ हामी युट्युबमा भिडियो हाल्छौँ होइन, अब हामी त अन्त अन्त जान सक्दैनौँ नि त, भ्लग बनाउन टाढा टाढा भ्लग बनाउन जान सक्दैनौँ। हामीले भनेको त यही घरमा बसेर तरकारी काटेको भिडियो बनाउन सकिन्छ, घाँस काटेको भिडियो बनाउन सकिन्छ। तपाईँहरू सोच्नु हुँदो हो होइन, कहाँ जानुपर्छ यस्ता भिडियो बनाउन, हामीलाई त थाहा छैन, बाहिर जानु पर्दो हो भन्नुहुन्थ्यो, पर्दैन। मैले हेर्नु, मैले पनि यही घरमै बसेर यसो तरकारी सरकारी काटेको, बाख्राहरूलाई अब घाँस काट्छु, गाई पालेको छु, दुध दुहुन्छु होइन, यस्तै यस्तै भिडियो गरेर हजुरहरूले माया गरिदिनु भएर सब्सक्राइब बढ्यो, अलिअलि अलिअलि सब्सक्राइब बढेपछि अलिअलि भ्युज गएर चाहिँ पैसा चाहिँ आउन थालेको हो। कसरी चाहिँ अब आयो त पैसा भन्नुहुन्छ भने यसमा के के नियम पालना गर्नुपर्छ, के के चाहिन्छ त भनेर भन्नुहुन्छ भने यसमा चाहिँ 1000, तपाईँलाई 1000 सब्सक्राइब चाहिन्छ। हेर्नु, 1000 चाहिँ सब्सक्राइब पुग्नुपर्छ। अनि यसको समय कति हुनुपर्छ त, कति समय भएपछि मोनिटाइज हुन्छ भन्नुहुँदो, यसलाई 4000 घन्टा वाच टाइम हुनुपर्छ। वाच टाइम भनेको चाहिँ हेरेको भ्युज क्या, हेरेको भ्युज, अब सबैले बुझ्नुहुन्न। जस्तै एउटा भिडियोमा कति सेकेन्डको कति मिनटको भिडियो हालिन्छ होइन, त्यो त्यस बराबर हुन्छ। अनि 4000 घन्टा चाहिँ हेरेको भिडियो चाहिन्छ, त्यो पनि एक वर्षभित्रमा। एक वर्षभन्दा उता कट्यो भने त्यो भिडियोको मान्यता दिँदो रहेन रहेछ होइन। मैले जे जानेको छु म तपाईँहरूलाई राम्रो राम्रो कुरा बताइदिइराखेको छु। हेर्नु न, मेरो नि अहिले पसिना आइरहेछ, घाँस काटेर आएको। 4000 घन्टा वाच टाइम चाहियो, 1000 सब्सक्राइब चाहियो। अनि तपाईँले त्यतिखेर अनि मोनिटाइज गर्नुपर्छ। मोनिटाइज चाहिँ अलि जान्ने मान्छेलाई नि लगाउनुपर्छ मोनिटाइज गर्न होइन। त्यसरी तपाईँ हामीले गर्नुपर्छ। त्यो मोनिटाइज गरिसकेपछि चाहिँ तपाईँलाई एउटा गुगलले पिन दिन्छ, पिन चिठी जस्तै पिन दिन्छ। अब आफूले कहाँको एड्रेस हालेको हुन्छ त्यस अनुसारको हुन्छ। अनि तपाईँले कहाँको एड्रेस हाल्नुभयो त दिदी भनेर सोध्नु भएको थियो धेरैजना मान्छेले। मैले चाहिँ मेरो हुलाकमा हालेको थियो होइन, जस्तै वडामा नगरको यस्तो आफ्नो कहाँ नजिक पाए पर्छ त्यहाँको हालो भने पनि त्यहीँ ल्याइदिन्छ पिन, एउटा चिठी जस्तै हुन्छ। म तपाईँलाई त्यो अहिले एकछिनमा देखाउँछु त्यो पिन पनि होइन। यसरी यसरी भिडियो बनाएर तपाईँ हामीले यसो एक दुई पैसा घरै बसी बसी पनि यसो गाई बाख्रा बस्तु बाली खेती पातीको भिडियो हालेर पनि हुने रहेछ होइन। अनि भिडियो चाहिँ कसरी बनाउनु त, कस्ता खालका भिडियो बनाउँदाखेरि युट्युबले चाहिँ रुचाउँछ, जे होस् युट्युबले राम्रो मान्छ भनेर भन्नु हुन्छ होला होइन। त्यो भिडियो बनाउँदा पख्नु है, एकैछिन पख्नु, म यहाँ देखाइदिन्छु ल अर्को मोबाइल ल्याएर। यहाँ हेर्नु है, यो भयो नि, यो मोबाइल भयो नि। जस्तै हामीले भिडियो गर्छौँ, भिडियो गर्दाखेरि तपाईँ हामीले कहिल्यै पनि यसरी ठाडो पारेर भिडियो गर्नु हुँदैन। युट्युबमा हाल्ने भिडियो, सर्ट भिडियो हाल्ने हो भने ठाडो पारेर पनि हुन्छ, ल यस्तो तेर्स्याएर पनि हुन्छ। तपाईँ यसरी हामी लङ भिडियो हाल्छौँ नि, लङ भिडियो हाल्दाखेरि चाहिँ जहिले पनि यो भिडियोलाई यस्तो गरेर खिच्नु, यसरी बुझ्नुभयो, यस्तो पारेर भिडियो गर्नु। यस्तो पारेर भिडियो गरेर तपाईँले क्यापकटमा जोड्न पनि मिल्छ। क्यापकटमा गएर साना साना भिडियो बनाएर क्यापकटमा गएर जोड्न मिल्छ। साना साना कस्ता त भन्नुहुन्छ भने एउटा तरकारी काट्दै गरेको, एउटा दुध दुहुँदै गरेको, एउटा घाँस काट्दै गरेको अथवा खेत खन्दै गरेको, यति यस्ता यस्ता हुन्छन् नि साना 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 थोरै थोरै सेकेन्डका, साना भन्नाले थोरै थोरै सेकेन्डका भिडियो बनाएर अनि क्यापकटमा गएर जोड्नु पनि सक्नुहुन्छ तपाईँले। क्यापकटमा गएर जोडेर चाहिँ तपाईँले लामो भिडियो ठुलो भनेको छु, सरी, लामो भिडियो बनाउन सकिन्छ। अब धेरै लामा भिडियो पनि हाल्नु हुँदैन, किन खासै मान्छेले हेर्दैनन्। अहिले सर्ट भिडियोमै मान्छेले हेर्छन् होइन, जति हेऱ्यो त्यति भ्युज आउने हो, जति भ्युज आयो अनि त्यसको आधारमा पैसा आउने हो। त्यही भएर यस्तो तेर्स्याएर बनाउनु होला, यो लङ भिडियो हाल्नलाई चाहिँ नि यस्तो तेर्स्याएर भिडियो बनाउनु होला। मलाई पनि खुसी लागेको छ, मेरो पनि फर्स्टचोटि आएको हुनाले तपाईँहरूलाई मैले यो देखाएको हो। केही तपाईँले मलाई जिज्ञासा सोध्नु छ कसरी के हो भनेर भनेदेखि कमेन्ट गर्नु होला, म कमेन्ट हेर्छु होइन। कमेन्ट गर्नु, त्यसको आधारमा म तपाईँहरूलाई सबै बताइदिन्छु होइन। फर्स्ट म पनि यति खुसी छु होइन, एउटा जाबो खेती किसानी गर्ने मान्छे हो म पनि। खेती किसान गरेर नि यसो दाउरा घाँस गर्दै का भिडियो यसो हालेर सानो भ्लग बनाएर उ गरेको। अब तपाईँ हामीले ठुल्ठुलो धेरै धेरै सब्सक्राइब भएका ठुल्ठुलो युजरहरूसँग तपाईँ हाम्रो तुलना मिल्दैन, सानो सानो युजर हुनेलाई चाहिँ मैले भनेको हो होइन। एकदम हिम्मत हार्नु हुँदैन, एक दिन सफल हुन्छ। केही तपाईँहरूलाई आफूलाई जान्न मन लागेको कुरो छ भने मलाई कमेन्ट गर्नुहोला। म एकदम सत्य सत्य कुराहरूको मात्र भ्लग हाल्छु। यस्तो भ्लग हाल्नु पर्दाखेरि म तपाईँहरूलाई कमेन्ट गर्नुभयो भने म भनिदिन्छु होइन। हस् त, नमस्ते, अहिलेलाई बाई बाई। आउनुभयो भने एउटा सब्सक्राइब, माथि सब्सक्राइब लेखेको छ, त्यो सब्सक्राइबमा यसो क्लिक पारिदिनु न, एउटा सब्सक्राइब पनि गरिदिनु। हस् त, धन्यवाद, नमस्ते।